यत्रतत्र चर्चा परिचर्चा भइसकेको छ, तर मैले एउटा परिवेशको विषयमा चर्चा गर्छु। त्यो परिवेश भनेको कस्तो अवस्थाको परिवेश थियो भने वामपन्थी आन्दोलनभित्र सबैले नौलो जनवाद भनेर त भन्थे। नौलो जनवाद भन्दा भन्दै नौलो जनवादी धार चाहिँ अब कस्तो किसिमको हो भन्ने कुरो कुनै परिभाषा थिएन, भएन देशमा, त्यसको अध्ययन पनि भएन। त्यो स्थितिमा नेपालको वामपन्थी आन्दोलन कता जाने त? अब बाटै पाएन, वामपन्थी आन्दोलनले बाटो पाइरहेको थिएन। त्यो बाटो नपाइरहेको अवस्थामा मदन भण्डारीले नेपालको माटो सुहाउँदो, नेपालको हावापानी सुहाउँदो र सम्पूर्ण वामपन्थीहरूलाई गोलबन्द गर्ने उद्देश्यबाट प्रेरित भएर जनताको बहुदलीय जनवाद भन्ने कार्यक्रम ल्याउनु भयो। त्यो कार्यक्रम अहिलेसम्म हाम्रो चलिरहेकै छ र त्यही कार्यक्रमका आधारमा सम्पूर्ण वामपन्थीहरू त्यही कार्यक्रमको वरिपरि घुमिरहेका छन्। यसमा कसैले विवादै गर्नु पर्दैन। अब कसैले के भन्छन् त भने 21औं शताब्दीको जनवाद भने पनि बहुदलीय जनवादकै सेरोफेरो हो त्यो, अथवा नौलो जनवाद भनेर भने पनि नौलो जनवाद कहाँ पुगिसक्यो त्यसको कुनै पत्ता छैन अहिलेसम्म। अब चीनमा हो नौलो जनवाद स्थापना भएको, त्यसको कुनै पत्ता छैन। त्यो पत्ता नभइरहेको अवस्थामा हामी वामपन्थीहरू कहाँ छौँ त भन्ने कुरा खोज्ने आधार खोज्दै जाँदाखेरि, हाम्रो आधारभूमि खोज्दै जाँदाखेरि नौलो जनवादी धार त हो ठिक, त्यतिखेर अवस्थामा ठिक थियो, तर चाहिँ के हो त भने अहिलेसम्मको अवस्थामा हामी आइपुग्दाखेरि बहुदलीय जनवाद नै के हो त भन्दाखेरि नेपालको प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको र वामपन्थी आन्दोलनसँग पनि जोडिएको दुईटाको धारलाई संयुक्त रूपबाट चाहिँ लिएर जाँदाखेरि यो कार्यक्रमले हामीलाई फिट हुन्छ भन्ने उद्देश्यबाट चाहिँ मदन भण्डारीले यो जुन बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो, यो चाहिँ कुरा के हो त भन्दाखेरि अहिलेसम्म सम्पूर्ण वामपन्थीको घुम्ने मियो यही नै बनेको छ। अब यो ल्याउँदाखेरि संसार अतालियो, संसार अतालियो, संसारलाई सह्य भएन यो कुरा। र संसारलाई मात्र किनभने नेपाली कैयौँ शासकहरूलाई पनि सह्य भएन र चाहिँ के हो त षड्यन्त्रपूर्वक उहाँको हत्या गरियो, षड्यन्त्रपूर्वक हत्या गरियो। उहाँले यसलाई कुन रूपमा लैजानुहुन्थ्यो होला त्यो कुरा हामी भन्न अझै सक्दैनौँ, किनभने उहाँले बिचमा त्यो कुरा छोडेर जानुभएको छ, विचार चाहिँ छोडेर जानुभएको छ। विचार चाहिँ फैलिँदै जाने कुरो हो, अरूले विचार बोक्ने कुरो हो, बोक्छन्, विचार बोक्नेहरू जिउँदैछन्। त्यसो भएर चाहिँ के हो त भन्दाखेरि मदन भण्डारीले बहुदलीय जनवादको जुन कार्यक्रम ल्याउनु भएको छ त्यो कार्यक्रम चाहिँ के छ अहिलेसम्म यो नेपाली वामपन्थी आन्दोलनको एउटा मूलधार बनेको छ, मूलधार बन्छ पनि। जसले जतासुकै बटारे पनि, जसले जे भने पनि, जतासुकै आफू मोडिन खोजे पनि र त्यो आखिरी आएर त्यही नै ठोकिएको देख्छु मैले। सबै वामपन्थीहरू त्यही धारमा ठोकिएको देख्छु मैले। जस्तो हामीले देखि पनि सक्यौँ कि हामी नौलो जनवादी धार भनेर चाहिँ जुन किसिमले युद्ध भयो नेपालमा, त्यो युद्धले नढाँटिकन भन्ने हो भने एउटा कुनै पनि परिणामहरू दिन नसकिकन गयो। हेर्नुहोस्, अब नौलो जनवादी धार कहाँ जाने त? आउनु पर्यो यही बहुदलीय जनवादमा, 21औं शताब्दीको जनवाद भन्दै यहीँ जसरी गरे पनि तम शरणम भन्दै यहीँ आउनु पर्यो। त्यो पनि हामीलाई खुसी लाग्दो कुरो हो, किनभने यो कुरा उहाँहरूले ढिलो चाँडो स्वीकार गर्नुभएको छ। हामीले यो कुरालाई मान्नुपर्छ। उहाँहरूले यो कुरो स्वीकार गर्नुभएकोमा हामी उहाँहरूलाई बधाई पनि दिन चाहन्छौँ। र भोलिको चाहिँ के हो त भन्दाखेरि वामपन्थी आन्दोलनलाई एउटा एकीकृत गर्ने एउटा दिशा पनि यो हो, पक्कै पनि हो। त्यसैले मदन भण्डारीको जुन किसिमको आजको जुन विश्व परिस्थिति छ, विश्व परिस्थितिमा वामपन्थीहरूलाई कसरी संरक्षण गर्ने र वामपन्थीहरूको विचारलाई कसरी लैजाने त, मार्क्सवाद लेनिनवादलाई कसरी लैजाने त भन्ने कुरालाई यो मार्क्सवाद लेनिनवादी जुन बाटोलाई नछोडिकन यसलाई अविच्छिन्न रूपमा लिएर जानको लागि चाहिँ नेपालको परिवेशमा, नेपालको भूमिमा यो बहुदलीय जनवाद नै के हो त भन्दाखेरि फिट हो भनेर जुन मदन भण्डारीले एउटा नयाँ विचारको प्रतिपादन गर्नुभयो र त्यो विचार चाहिँ के हो त भन्दा अहिले हामी सबैका लागि उत्तम विचार बनेको छ। र अब हामीले मदन भण्डारीको जुन स्मृति मनाइरहेका छौँ, मदन भण्डारीको स्मृति मनाउनु का सार्थकता केमा छ त भन्नुहुन्छ भने हामीले जतिसक्दो देशमा वामपन्थी सङ्गठन गर्न सक्यौँ, देशमा चाहिँ के हो त भन्दाखेरि यो वामपन्थी साहित्य अथवा चाहिँ वामपन्थी चिन्तनलाई अगाडि बढाउन सक्यौँ। यो चाहिँ के हो त भन्दाखेरि मदन भण्डारीको जुन स्मृति मनाएको सार्थकता हामीले प्राप्त गर्नेछौँ र यो सार्थकतालाई हामी सबैले सफल पार्नको लागि आज हामी उपस्थित पनि छौँ र यसमा प्रतिबद्ध पनि हामी छौँ। हामी गर्ने पनि यही नै हो। तर अब के छ भन्नु छ भने यहाँ अहिले देखिन्छन् अलिकति छुट्टै धार बनाउन पाए हुन्थ्यो, अलिकति जनतामा छुट्टै पहिचान गराउन पाए हुन्थ्यो भने, तर पहिचान त्यो हुँदैन, किनभने समयको सन्दर्भ धेरै पर गइसकेको छ, दुश्मनहरू धेरै माथि बढिरहेका छन्। दुश्मनहरू बढिरहेको बेला मदन भण्डारीले यो विचार ल्याएर चाहिँ हामीलाई चाहिँ सबैलाई चाहिँ एउटा संरक्षण गर्नुभएको हुनाले उहाँलाई हामीले सम्झनुपर्छ र यो धारबाट चाहिँ हामी हिँडिरहेका छौँ अहिले र त्यही धारलाई नै हामी अगाडि बढाइरहेका छौँ। हाम्रो संसदीय बाटो पनि हो, संसदलाई हामी उपयोग गरिरहेका छौँ। उहाँले पनि संसदलाई उपयोग गर्नुपर्छ भन्ने कुरामा जानुभएको हो र उहाँले के हो त भन्दाखेरि राजतन्त्रलाई ढाल्नको लागि मदन भण्डारीको योगदान अद्वितीय रूपमा रहेछ, उहाँको भूमिका छँदाखेरि भन्ने कुरालाई पनि हामी उहाँका साहित्य पढेर, उहाँका रचनाहरू पढेर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई गहिरो गरी बुझ्न सक्छौँ र उहाँको जुन कार्यक्रम छ यो कार्यक्रम हामीले अझै जीवन्त बनाएर लैजानुपर्छ भन्ने मेरो मान्यता रहेको छ र हामी सबैको मान्यता यो रहनुपर्छ। र अब यी सबैलाई म के भन्छु भने अरू अरू जुन किसिमले आइराख्नु भएको छ यो नै के हो त भन्दाखेरि अब अरू उपाय नेपालमा वामपन्थीहरूको छैन, त्यो सिद्धिसकेको कुरा हो। त्यसैले यही धारमा जसरी हुन्छ यही धारमा मान्छेहरू समेटिराख्नु भएको छ, आउँदै हुनुहुन्छ, बिस्तारै बुझ्दै हुनुहुन्छ। त्यो बुझ्नुभएकोमा धन्यवाद उहाँहरूलाई। र मैले चाहिँ के हो त भन्दाखेरि मदन भण्डारी नेपालको चाहिँ वामपन्थी आन्दोलनको जसरी पुष्पलाल हुनुहुन्छ, पुष्पलाल र मदन भण्डारीको बिचमा अन्तर खोजियो भने सम्भवतः चाहिँ के हो त भन्दाखेरि पुष्पलाल र मदन भण्डारीले को अन्तर खोजियो भने उहाँले ल्याउनु भएको नयाँ कार्यक्रम चाहिँ के हो त भन्दाखेरि अहिले नेपालको चाहिँ स्थिति, नेपालको भूमि सुहाउँदो र नेपालको माटो सुहाउँदो कार्यक्रम चाहिँ बहुदलीय जनवाद भएको कुरालाई हामीले सबैले स्वीकार गर्नुपर्छ। र त्यसैले आज जुन मदन भण्डारीको 174औं जन्म जयन्ती परेको छ, 74 वर्ष भइसकेछ। 50 सालमा उहाँको निधन भएको हो, 50 सालमा निधन भएको, आज 74 वर्षको स्थितिमा उहाँ पुग्नु हो। त्यसैले चाहिँ के हो त भन्दाखेरि उहाँलाई हामी हार्दिक चाहिँ श्रद्धाञ्जली हामी अर्पण गर्छौँ र यो कार्यक्रमलाई चाहिँ हामी कसरी सफल पार्ने भन्ने कुरालाई, वामपन्थी आन्दोलनको लागि कसरी सङ्गठित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयलाई हामी अब नयाँ तिराबाट पनि यसलाई सोच्नुपर्छ कि भन्ने कुरा आइरहेको छ। र हामीभित्र चाहिँ कुनै पनि किसिमको त्यस्तो विवादहरू नआओस्, पार्टीभित्र कुनै पनि किसिमको भनौँ विचलन नआओस्, कसैले पनि पार्टीभित्र चाहिँ नचाहिने बवन्डरहरू नमचाओस्, यो चाहिँ हामी सबैको चाहना हो। कसैले पनि यस्ता कामहरू गर्नुहुन्न। मदन भण्डारीको बहुदलीय जनवादको बाटो एक नम्बरको बाटो हो यो र त्यसैले मदन भण्डारीलाई हामी यसरी नै सम्झना गर्छौँ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।